देवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएर मङ्गला देवी सिंह स्वयंमा पनि मङ्गला सिंह भयो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी चिन्नुहुन्थ्यो, यस्तो भन्थे मान्छे। त्यस्तो चाहिँ नि उहाँ चाहिँ नि अत्यन्तै लडाकु महिला हो। यसै कारण चाहिँ नि मङ्गला देवी आफैमा एउटा चाहिँ नि संस्था हो। त्यसकारण चाहिँ आज उहाँको नामको चाहिँ जो नाममा चाहिँ जो घरको शिलान्यास गर्ने मौका पाएका छु। तर त्यो बन्नु पर्ने पनि शिलान्यास मात्रै गर्ने, घर नबन्ने। त्यो मैले पहिले सिद्धिस भनेको छु भने उद्घाटन गर्न बोलाऊ, शिलान्यास गर्नु बोलाउँदैन बोलाऊ भनिसकेको छु। तर यहाँ चाहिँ मङ्गलादेवी सिंह आएको भएको त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यस काममा निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मङ्गलादेवी सिंहको नामको चाहिँ जुन यो शुभकामना छु पुरा गर्नुहोला भन्ने अनुरोध गर्दै
कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँको चाहिँ।
श्रीमती मात्रै भएर मङ्गलादेवी सिंह स्वयंमा पनि मङ्गला सिंह भयो।
अब हामी यो जेनेरेसनले के बुझ्नु पर्यो भन्दाखेरि अधिकार चाहिँ प्राप्त गर्नुको लागि पनि उहाँहरूको चाहिँ धेरै ठुलो योगदान रहेको, त्यसको चाहिँ हामी सबैले चाहिँ त्यसको गम्भीरतालाई हामी सबैले चाहिँ बुझ्नुपर्छ। 17 सालमा यो चाहिँ 7 सालमा प्राप्त गरेको अधिकार 17 सालमा गुमिसकेपछि फेरि पनि गुमेका अधिकारहरूलाई पुनः प्राप्ति गर्नुको लागि मङ्गलादेवी सिंह लगायत शैलजा दिदीहरू सबै चाहिँ जेल गएको कुरा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अहिले हामी चाहिँ जुन एउटा चाहिँ स्टेजमा अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुऱ्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई लागेको छ।